जय होस्, जय होस्, जय होस्। हामी दोषको मनोविज्ञानमाथि कुरा गरिरहेका छौँ। गोल्डन रुल नम्बर 1, कुनै पनि समस्यामा दुवै पक्षको 50-50% हात रहन्छ, दोष रहन्छ। गोल्डन रुल नम्बर 2, अरूको दोष कहिले पनि सुधार्न सकिँदैन। अब गोल्डन रुल नम्बर 3 के त भने आफ्नो दोष 100% सुधार्न सकिन्छ। यसलाई फेरि पनि बुझ्नुहोस् है। गोल्डन रुल नम्बर 3 के त भने आफ्नो दोष 100% सुधार्न सकिन्छ। यसको सेरोफेरमा कुरा गरौँ। एउटा प्रसङ्ग उप्काउन चाहन्छु। अमेरिकाको एउटा महिलाले वकिल कहाँ गएर मेरो श्रीमानसँग म डिभोर्स गर्न चाहन्छु सल्लाह माग्न पुगिन्। वकिलले कारण सोध्छ, किन म्याम श्रीमानलाई डिभोर्स दिनुको कारण त बताउनुपर्छ। कारण साफ छ। पहिलो कारण, मेरो श्रीमानले मलाई केयर गर्दैनन्, माया गर्दैनन्। सबभन्दा ठुलो कारण, मलाई माया गर्दैनन्, मलाई केयर गर्दैन। वकिल सोध्छ कसरी? कसरी भने उसको ड्युटी बेलुका, मेरो ड्युटी बिहान। अनि बेलुका उसको लागि म खानपान तयार गरेर बस्छु जहिले पनि। म अफिसबाट आउँदा आफै पनि थकित भइसकेको हुन्छु, तर उसको लागि मैले खाना बनाउनु पर्छ। अनि खानपान तयार गरेर बस्छु, कोठा मिलाएर बस्छु र उनको इन्तजारमा बस्छु। उनी आउँछन् सदा झैँ सुटकेस बोकेर, थकित चकित भएर। म ढोका खोल्न जान्छु, मलाई उनले एउटा शब्दले पनि स्वागत गर्दैन, thank you पनि भन्दैन, I love you पनि भन्दैन। अनि गएर चाहिँ मैले खाना पस्काइदिन्छु, मिसिनले खा जस्तो खान्छ, खानाको प्रशंसा पनि गर्दैन। अनि बेडमा गएर सुत्छु बोरा जस्तो। म उनको इन्तजारमा प्यार प्रेमको आशमा बसिरहेको हुन्छु सोला सिँगार गरेर। अनि यो मान्छे गोही सुते जस्तो सँगै, यस्ता गोहीसँग यस्ता बोरासँग कति बस्नु, जति बसियो बसियो, अब बस्दिनँ। त्यसकारण चाहिँ वकिल साहब म डिभोर्स चाहन्छु। वकिल साहबले त्यो महिला उनको साथी भएको कारणले गर्दा उनलाई चाहिँ राम्रो सुझाव दिए। सुझाव के त भने, म्याम पहिलो कुरा, यो श्रीमानले तपाईँलाई जे जे गर्नुभयो, श्रीमानले तपाईँलाई जे जे गर्नुभयो, श्रीमानसँग तपाईँको जे जे चाहना छ त्यो चाहना आफैले गर्दा पनि हुन्छ म्याम। जस्तै तपाईँको चाहना के के भन्नुहोस् त? ढोका खोल्न साथ thank you, I love you भन्नुपर्ने होइन, नम्बर 1। अनि त्यसपछि खानामा तारिफ गरिदिनु होइन, अनि त्यसपछि प्रेम प्यार गरिदिनु होइन बेडमा। यही चाहना हो नि तपाईँको? यही चाहना हो। अब यो चाहना, तपाईँको जुन चाहना उसले गरेन भन्ने तपाईँको पीडा न हो। अब तपाईँले सुरु गर्नुहोस् त्यो। लाग्दैन मा, कहाँ सक्छ, उसको लागि सबै खानपान पनि बनाएर राख्ने, फेरि त्यही कुरा पनि मैले गर्ने, त्यो गोजलाई कुन पुग्नु हो? धेरै दिन गर्नु पर्दैन, एक दिन गरेर हेर्नुहोस्। वान डे, वान डे भनेपछि ल ठिकै छ, एक दिन भनेको त जबरजस्ती पनि गर्न सकिन्छ, ल गर्छु नि, नाटकै सही गरौँला, एक दिनको लागि कलाकार बनिदिउँला, नौटङ्की नै सही। श्रीमान आउँछ त्यो रात। अब हेर्नुहोस् है, वकिलले सिकाए बमोजिम ढोका खोलेर श्रीमान आउँछ। अनि श्रीमान आउन साथ उनले त्यो श्रीमतीको चाहना कि मेरो श्रीमानले मलाई I love you भनिदिनु, अँगालो हालिदिनु भन्ने चाहना, त्यो चाहना उसले त गर्दै गर्दैन यो गोन्ज जस्तो श्रीमानले। अब श्रीमतीलाई नौटङ्की गर्न के सिकाएको छ, आफैले गर्नु भनेर, ठिकै छ मै गर्छु, एक दिन त हो। त्यसपछि श्रीमान आउन साथ ब्याग हातबाट तल झारेर अँगालो हाल्ने, thank you darling, I love you भनेर अँगालो हाल्छ। उसले अँगालो हालेपछि, त्यो महिलाले अँगालो हालेपछि श्रीमानले पनि चाहिँ झ्याप्प कस्छ, अझ मजाले कस्छ, अनि आँखाबाट आँसु बरर झार्छ श्रीमानले। अनि श्रीमानले उसलाई के भन्छ भने, प्रिय हेर्नु न, तिमीलाई माया गर्ने कति मन छ मलाई, तिमीलाई धन्यवाद भन्ने, thank you भन्ने कति मन छ मलाई, किनकि तिमीले मेरो लागि के गरेनौ, सबै कुरा गरिरहेका छौ। र प्रिय, तिम्रो यो प्रेमको कदर गर्दै, तिम्रो मायाको कदर गर्दै पनि म अफिसमा यति मेहनत गर्छु, यति खटिन्छु कि मेरो सपना छ कि तिमीलाई बडो सुखपूर्वक चाहिँ शानदारको घर दिलाउने। यो हामी अहिले सानो घरमा छौँ, एउटा शानदारको घर दिलाउनुको लागि म यति मेहनत गरिरहेको छु, ओभर टाइम गरिरहेको छु, जसको कारणले गर्दा म यति थकित हुन्छु, यति टेन्सन हुन्छ, यति पीडा हुन्छ मलाई। अनि त्यो सारा पीडा तिम्रै लागि उठाइरहेको हुँ फेरि। अनि त्यो पीडाको कारणले गर्दा फेरि घरमा आउँदाखेरि तिमीलाई नै धन्यवाद गर्ने मसँग आँट सुद्धा हुँदैन, किनकि म पीडित भइसकेको हुन्छु, थकित भइसकेको हुन्छु, चकित भइसकेको हुन्छु जिन्दगीदेखि, राइट? त्यस कारण मैले तिमीलाई कहिले पनि धन्यवाद दिन नसकेको, I am sorry भनेपछि अब श्रीमतीको पनि आँसुको धारा बारा रा रा रा, divorce cancel. Can you imagine it? See, यो कथा, यो घटना, यसको सेरोफेरमा एकचोटि विचार गर्नुहोस्। गोल्डन रुल नम्बर 3 के रे? गोल्डन रुल नम्बर 3 के हाम्रो? आफूलाई सुधार्न सकिन्छ, 100% सुधार्न सकिन्छ, पुरा सुधार्न सकिन्छ। आफ्नो दोष त 50% हो, तर सुधार मैले पुरै गर्न सक्छु आफूलाई। जसरी यो प्रसङ्गमा, यो कथामा महिलाले आफूलाई सुधारेको नाटकै भए पनि गरिन्, राइट? एक दिनको लागि नाटकै भए पनि गरिन्। तर त्यसपछि जब उनले झ्याप्प अँगालो हालिन्, श्रीमानले पनि हाले। अनि उनले खोजेको माया त मायाको मुहान फुट्यो त्यहाँ, है, झन्डै मायाले बगाउन लाग्यो, राइट? सो यो प्रसङ्गमा, यो कथामाबाट हामीले सिक्नुपर्ने कुरा के त भने, जहिले पनि हामी अरूलाई कुरेर बस्छौँ, तँ सुध्रे म सुध्रिन्छु, तँ राम्रो भए म राम्रो हुन्छु, तैँले हेलो भने मैले हेलो भन्छु, अरूलाई कुरेर बस्छौँ हामीहरू। मानौ हामी अरूको पपेट हौँ, मानौ हामी अरूको गुलाम हौँ, मानौ हामी अरूको छाया हौँ, आफ्नो अस्तित्वै थाहा छैन हामीलाई। We all are puppet, छाया। हामी मास थिङ्किङ भन्छ नि, यो मासले जे जे गर्छ त्यही गर्न खोज्यो भने तपाईँको अस्तित्व समाप्त हुन्छ। अहिलेसम्म हामीले त्यही गरिरहेको, जबकि एउटा विज्ञान हामीले यो प्रसङ्गमा के बुझ्नुपर्छ भने मस्तिष्कमा हामीसँग मिरर सेल भन्ने एउटा सेल हुन्छ, एक जातको सेल, एउटा होइन एक जातको सेल हुन्छ, मिरर सेल भनिन्छ, मस्तिष्कको कोष, न्युरोन्स। अनि त्यो न्युरोन्सको काम के त भने अगाडिका मान्छेले जे गर्छ त्यसलाई यो न्युरोनले कपी पेस्ट गर्छ। यसलाई कान खोलेर दिल खोलेर सुन्नुहोस्, किनभने यो बुझिसकेपछि तपाईँलाई यसको विज्ञान बुझ्न सजिलो हुन्छ। अनि विज्ञान यसको के त भन्नाले हामीसँग मिरर सेल छ। के सेल रे? Mirror cell. त्यो मिरर सेलको काम, नामै मिरर, मिरर भने के? ऐना, दर्पण, राइट? त्यो दर्पणमा के हुन्छ? मैले दर्पणलाई नमस्कार गरेँ भने दर्पणले मुक्का देखाउँछ कि नमस्कार गर्छ? मैले यहीँ गरेँ भने उसले के गर्छ? यहीँ गर्छ। मैले हा हा हा, ऊ पनि हा हा, हा गरेँ भने हा हा गर्छ। त्यसकारण दर्पणले त झुट बोल्दैन। यो सेलको नाउँ मिरर सेल किन बस्नु गयो भने हाम्रो खोपडीमा रहेको यो सेलको काम पनि अगाडिको मान्छेले जहिले पनि हामीले गरेको नक्कल गर्न खोज्छ र हामीले अगाडिको मान्छेले गरेको नक्कल गर्न खोज्छ। यो काम चाहिँ मिरर सेलको। अब यो कुरालाई सिम्पल एक्सपेरिमेन्ट गर्ने हो भने केही गर्नु पर्दैन। यहाँबाट बाहिर जानुहोस् प्रवचन सकेपछि, अथवा तपाईँ अब संसारभरि सुनिरहनु भएका साथीहरू, टेलिभिजन हेरिरहनु भएका मित्रहरू, यो सो सकेपछि तपाईँ बाहिर जानुहोस्, नचिनेको ठाउँमा त्यहाँ गएर नमस्कार गर्नुहोस् नचिन्ने मान्छेहरूलाई। त्यो नचिन्ने मान्छेहरूले तपाईँलाई चाहिँ ए नचिनेको मान्छेलाई नमस्कार फर्काउँदैन भनेर जान्छ कि नमस्कार फर्काएर जान्छ? एभ्रिबडी नोज, नमस्कार फर्काएर जान्छ। चिनेको त होइन नि, तैपनि नमस्कार फर्काउँछ। सी, किनकि उसको खोपडीले जहिले पनि नमस्कारलाई कपी गर्छ उसले। कहिलेकाहीँ त झुकिएर के हुन्छ भन्नाले त्यहाँ दुईजना मान्छे आइरहेको हुन्छ, एक आपसमा नमस्कार भनेको हुन्छ, कहिलेकाहीँ मलाई नै भनेको हो कि भनेर आफूले पनि गर्न पुग्छ। यस्तो झुकिएको होला है, नमस्कार दाई भनेर अरू त्यहाँ कुरा गरेको हुन्छ, आफूलाई भने ए मलाई भन्नुभयो नमस्कार। कति झुकिन्छ, मै पनि, मेरो पनि अनुभव यो, म पनि झुकिन्छु। किनकि यो ब्रेनको करामत नै के त भन्नाले ब्रेनको मिरर सेलको अरू अगाडिको मान्छेले जे गर्यो तुरन्तले कपी पेस्ट गरिहाल्छ। अब त्यस्तै उल्टो कुरा पनि, यसको उल्टो नेगेटिभ कुरा पनि, तपाईँ बाहिर आउनुहोस् कोठाबाट या बाहिर जानुहोस्, नचिनेको मान्छे अथवा चिनेकै मान्छे सही, ल अब चिनेकै मान्छेहरू कहाँ, साथीहरू कहाँ जानुहोस्, यसो गर्दा उनीहरूले तपाईँलाई नमस्कार भनेर जान्छ कि त्यसै गरेर जान्छ? अब पोजिटिभ रियाक्सन आउँछ, उनीहरूले पनि त्यही गर्छ, राइट? उनीहरूले पनि त्यही गर्छ। किनभने नचिनेको चिनेकोसँग सवाल हुँदैन। ब्रेन हाम्रो कम्प्युटर जस्तै हो। यो ब्रेनको विज्ञान पनि गजबको छ, कम्प्युटर जस्तै हो। मिरर सेल भएको कारणले गर्दा यहाँ जस्तो सेल छ मेरो मिरर सेल, त्यसले अगाडिको मान्छेको ठ्याक्कै कपी गर्छ। त्यसकारण एउटा गजबको कुरा चाहिँ बुझ्नुहोस्, जब हामी एकजनाले हाई गर्छ नि, कहिलेकाहीँ चाहिँ सबैले हाई गर्नु थाल्छ हो, हाई उसलाई सिकाएको होइन तर गरिदिन्छ, किनकि त्यो कपी पेस्ट भइरहेको हुन्छ। त्यसकारण संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्नुको तात्पर्य त्यही हो। किनकि अगाडिको मान्छेले हामीलाई कपी गरिरहेको हुन्छ। गोल्डन रुल नम्बर 3 के त? आफूलाई बदल्न सकिन्छ, राइट? अब यो केसमा जब हामी आफूलाई बदलिन्छौँ, यसको प्रभाव चाहिँ ट्याक्कै पर्न जाने चाहिँ आफूलाई मात्र होइन, फेरि अरूलाई पनि प्रभाव पर्छ। हेर्नुहोस् है, मैले जे गर्छु त्यसको प्रभाव अरूलाई परिरहेको हुन्छ। त्यसकारण संसारलाई बदल्नु अगाडि आफूलाई बदल्नु पर्नुको आवश्यकता त्यही हो। त्यसकारण समस्याको समाधान होइन, आफूलाई सुधार गर्ने। यही प्रसङ्गमा एउटा कथा फेरि थपौँ। यो अहिलेको घटना हो, साँच्चैको अमेरिकामा भएको घटना। यो चाहिँ मैले 4 क्लासमै पढेको थिएँ कथा। एकजना मान्छे टोपी बेच्ने फेरिवाला, टोपीको पोका लिएर एउटा गाउँबाट अर्को गाउँ जाने क्रममा बिचमा चौतारी पर्छ, त्यहाँ सुस्ताउन थाल्छ, फुसुकै निद्रा लाग्छ। अनि उसको टोपी बेच्न गएको मान्छे त्यो पोकामा पुरै टोपी थियो। पछि आँखा खोलेर यसरी हेर्दा त उसको एउटै टोपी छैन। ला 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 चोरी भयो कि के हो भनेर यसरी हेरे, तल हेरे, दायाँ हेरे, बायाँ हेरे, देखेन उसको टोपी के भयो भनेर। माथि हेर्दा त त्यो त बाँदरै बाँदरको रुख रहेछ। अनि सबै बाँदरले त्यो मान्छेले टोपी लगाएको देखेर, हेर्नुहोस् है, फेरिवालाले टोपी लगाएको देखेर बाँदरले पनि टोपी लगाएर बसेछ। हेर्नुहोस् त, सबै यसरी हेर्छ त बाँदरै बाँदर, सबैका टाउकोमा टोपी नै टोपी। ला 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 ला, अब बाँदरलाई चाहिँ लखेटौँ भाग्छ। हेर्नुहोस्, त्यो टोपी खोज्न जानु समस्याको समाधान खोजेको हो। हेर्नुहोस् है, टोपी खोज्नु भनेको, खोज्नु भनेको समस्याको समाधान खोजे जस्तो हुन्छ। त्यो गर्ने होइन, समस्यालाई बुझ्ने हो, राइट? अनि उसले समस्यालाई बुझे, के बुझे त बाँदरलाई मैले टोपी खोज्न गएँ भने ऊ त भाग्छ, राइट? डराएर भाग्छ। मैले गर्न सक्ने के त भनेर सोचे। मैले यहाँहरूलाई भनिसकेँ, यस्तो अवस्थामा प्रश्न गर्ने हो है, मैले के गर्न सक्छु, मैले के गर्न सक्छु, मेरो पक्ष के हो? उसको पक्ष त टोपी लिएर गयो उसले, बाँदरको पक्ष। अब मेरो पक्षमा मैले के गर्न सक्छु सोचे। त्यसपछि उसले एउटा आइडिया निकाले, आफ्नो बाँदर सबैले देख्ने ठाउँमा आएर च्याप्प टोपी समाटे, छ्याम्म बजारे। अनि बाँदरले पनि यसो यसो हेरे, आफ्नो टोपी बजार्न थाले क्या। त्यसपछि टापटुप टिपेर भागा भाग। न यो कथाको अद्भुतको सन्देश हेर्नुहोस् है। सबभन्दा पहिला आफ्नो टोपी हराउनु भनेको समस्या हो होइन? हो। त्यहाँ दुई पक्ष छ छैन? आफू पनि छ, अरू पनि छ। अब गधा बाँदर, साला बाँदर भनेर बाँदरलाई गाली गरेर ढुङ्गाले हिर्काउन थाल्नु भनेको समाधान खोज्न आतुर भएको हुन्छ, राइट? उसले समाधान खोज्यो कि समस्यालाई बुझ्यो? समस्यालाई बुझ्यो। अनि समस्या के त? उसले राम्ररी समस्यालाई के बुझ्यो त भन्नाले मेरो समस्या, मेरो पक्ष के हो यसमा, मैले के गर्न सक्छु? मेरो समस्या के त भन्नाले मैले बाँदर भएको ठाउँ नहेरिकन सुतेँ, भुसको निदाएँ, मेरो प्रब्लम त छ नि। ऊ ननिदाएको भए बाँदरले टोपी लग्न सक्थ्यो? थिएन। त्यस कारण याद राख्नुहोस्, जहिले पनि श्रीमान बिग्रियो, श्रीमती बिग्री, छोराछोरी बिग्रिए, न न न, तपाईँ बिग्रिएको, तपाईँ सड्नु भएको कुरा देख्नुहोस्। उनीहरू बिग्रिएको त देखियो नै बाहिर, तपाईँ कुहिएको फर्सी जस्तै देखिएको छैन क्या। अहिले त केही पनि भएको छैन जस्तो हुन्छ, आफू भित्रबाट सडिसकेको हुन्छ। याद राख्नु, अरू बिग्रिएको प्रष्टै देखिन्छ, आफू बिग्रेको सडेको फर्सीको टाइपको हुन्छ क्या, देखिँदैन त्यो आफूलाई, तर भित्रबाट खत्तम भइसकेको हुन्छ र त्यो समस्या हुन्छ। त्यसकारण यदि यो मान्छे ननिदाइदिएको भए समस्या हुँदैन थियो, निदायो समस्या भयो। अब आफ्नो समस्या मैले ठम्याएँ, के त मैले निदाइदिएँ भनेपछि यदि समस्या मैले निर्माण गरेको छ भने त्यो समस्याको समाधान पनि मैले गर्नुपर्छ, बाँदरले गर्दैन। याद राख्नुहोस् यो कुरा, यदि समस्याको कारक तत्त्व म हुँ भने अरूले त समाधान दिँदैन। जस्तै छोराछोरीले ट्याब चलेर धुमधाम गर्छ अचेलका आमा बाबालाई, ए खालि मोबाइल मोबाइल ट्याब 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 चलेर बर्बाद गरेले, त्यो मोबाइल किनिदिएको कसले? कसले? सो करेक्ट your self, आफूलाई करेक्सन गर्ने होइन। हत्तन पत्त पैसाले चाहिँ किनिदिन थाल्छ। उसलाई समय दिने कि ट्याब दिने भन्ने नै आइडियै भएन, उसलाई समय दिने होइन, ट्याब दिन थालेपछि त्यो बिग्रिन्छ। ओके, सो यस्तै आफूलाई करेक्सन गर्ने माने के त भन्नाले कि मेरो पक्ष के त भन्नाले मैले कहाँ गल्ती गरेँ, त्यो बाँदर बिचरा अर्को पक्ष, मैले गल्ती नगरेको भए उनीहरूले गल्ती गर्नै पाउँदैन। त्यसकारण मेरो गल्तीलाई सच्याउनु पर्छ, उनीहरूको गल्ती होइन, राइट? श्रीमतीको गल्ती होइन, श्रीमानको होइन, दाइको होइन, भाइको होइन, मारो गोली, मारो गोली। कसैको गल्ती चाहिँ देख्नु नै अपराध हो, आफ्नो गल्ती देख्नु। जिन्दगीभर तपाईँ समस्यामा किन फस्नुभयो, हामी किन फस्यौँ भन्नाले खालि गल्ती अर्को देख्छौँ, नो, आफ्नो गल्ती। अब देखेपछि सुधार्नु त्यसलाई। जसरी यो कथामा टोपी समाते, सुधार्ने त आफूलाई हो नि, च्यापो समातेर बजारेपछि अरूले पनि टोपी एकपछि अर्को बजार्न थाले, टापटुप चाहिँ टोपी टिपेर चाहिँ भागिहाले। सो जब तपाईँले समस्या आफूमा देख्नुहुन्छ, बल्ल गएर समाधानको बाटो खुल्छ। के रे के रे के रे? त्यहाँबाट होइन। जब मैले समस्या ममा देख्छु अनि मात्रै समाधान सम्भव हुन्छ, हो होइन? तपाईँको जीवनबाट जाँच्ने। यहाँ मैले दुईवटा कथा पस्किसकेँ, मैले यहाँ दुईवटा कथा पस्किसकेँ। तपाईँले आफ्नो समस्या पहिला ठम्याउने र ठम्याइसकेपछि त्यो समस्या आफूलाई करेक्सन गर्न सकिन्छ। जसरी दुवै कथामा करेक्सन भयो, त्यस्तै मेरो समस्या के हो मैले करेक्सन गरेँ भने बल्ल गएर समाधान चाहिँ सुरु भयो। सो गोल्डन रुल नम्बर 3, के रे? गोल्डन रुल नम्बर 3, आफ्नो समस्या दोष जहिले पनि 50-50% हुन्छ कुनै पनि दुर्घटनामा, कुनै पनि समस्यामा, तर आफ्नो पक्षलाई मात्रै सुधार्न मिल्छ, अरूको त हेर्नु पनि पाप हो त्यो, किनकि जुन चिजलाई सुधार्नै सक्दैन त्यसलाई हेर्ने कसरी, राइट? जुन चिजलाई सुधार्नै सक्दैन किन हेर्ने त्यसलाई? नेपालीमा एउटा उखान छ, उखान टुक्का, त्यो के त भने नजाने गाउँको बाटै नसोध्नु, नजाने गाउँको बाटै नसोध्नु, नजाने गाउँको बाटै नसोध्नु। भनेको मतलब के त भन्नाले जुन कुरा मैले गर्नै पर्दैन, गर्नै सकिँदैन, त्यहाँ ध्यान दियो भने गर्न सक्ने चिज पनि चुकिन्छ। त्यसकारण मैले श्रीमानको, श्रीमतीको, छोराको, छोरीको, दाइको, भाइको, हाकिमको, नेताको चाहिँ समस्या देख्न थाल्यो भने म आफ्नो समस्याबाट बाहिर कहिले पनि निस्कँदैन, किनकि त्यहाँ देख्न साथ त्यहाँ सुधार्नतिर मन लाग्छ, उनीहरूलाई गाली गर्नतिर मन लाग्छ, राइट? उनीहरूलाई आलोचना गर्नतिर मन लाग्छ। अरूलाई आलोचना गर्यो भने समस्या चर्किन्छ कि समाधान हुन्छ? चर्किन्छ। एभ्रिबडी नोज। छोराछोरीलाई आलोचना गरेर त हविगत यही भइसक्यो, अब नेतालाई आलोचना गरेर बसिरहेका हुन्छौँ हामीहरू जनताहरू। नो, आफ्नो पक्ष के हो? त्यो चाहिँ देशलाई बिगार्ने नेता भनेर हामी गाली गर्छौँ नि, चुन्ने कसले? आफैले होइन। त्यसकारण correct yourself. The problem is you. See, the problem is me. The world is not the problem. The problem is me. म समस्या हुँ र मैले आफूलाई सुधारेपछि उनीहरू सुधार्छन्। त्यसको सबभन्दा साइन्टिफिक कारण के त भन्नाले मैले भने मिरर सेल्फ। जब म राम्रो गर्न थाल्छु अनि मेरो आसपासको मान्छे राम्रो गर्न बाध्य हुन्छ। जस्तै उदाहरणको लागि यो चकटी यदि यहाँ आगो लाग्यो, सल्क्यो भने योसँग जोडिएकाहरू ए तँलाई आगो लागेर हामीलाई लागेको छैन भनेर बस्छ कि ऊ पनि जल्छ, अनि यो जलेपछि योसँग बसेको कुरा जल्छ, राइट? त्यस्तै जब म सुधार पूर्णतया म सुध्रिन्छु, तपाईँको परिवारमा कोही पनि मान्छे चाहिँ अछुटा बस्नै सक्दैन। कोही पनि मान्छेले अब म नसुध्रिकन चाहिँ बस्छु भनेर मरेने गर्नै सक्दैन। टाइम चाहिँ लाग्न सक्छ, किनकि पेट्रोललाई आगोले चाहिँ तुरन्त टिप्छ, मट्टीतेल अलि ढिलो टिप्छ, अनि काठसाथ चाहिँ अझै ढिलो टिप्छ। अब ओसिएका कुरा छ भने अलि लामो समय लाग्छ, राइट? तर टिप्छ कि टिप्दैन? टिप्छ, टिप्छ। तपाईँ ओसिएको माल हो भने अलि समय लाग्छ। परिवारमा ओसिएकाहरू पनि थुप्रै हुन्छन्, उनीहरूबाट धुवाँ मात्रै निकाल्छ पहिला। तर जति धुवाँ निकाले पनि आगो चर्किँदै गएपछि सल्किन्छ कि सल्किँदैन? सल्किन्छ। त्यसकारण गोल्डेन रुल नम्बर 3, मैले आफूलाई बदलेँ भने, मैले आफूलाई सुधार गरेँ भने अरू मसँग बसेका मान्छेहरू सुध्रिन बाध्य हुन्छ। मैले कथाबाट सम्झाएँ, मैले विज्ञान बताएँ त्यसको, किनकि मिरर सेलको कारणले गर्दा जहिले पनि हामी अरूको नक्कल गरेर बस्छौँ, अरू हाम्रो नक्कल गरेर बस्छ, अनि दुवै बिग्रिरहेको हुन्छ। किनकि म उसलाई सुधार्न चाहन्छु, उसले पनि के नक्कल गर्यो, मलाई सुधार्न खोज्यो। होइन, ए दाइ के ताल गयो, जुङ्गा सुङ्गा कसरी पाल्नु भयो भनेर तपाईँले आलोचना गर्न साथ त्यो अगाडिको दाइले के भन्छ, के ताल तेरो भुँडी कत्रो ठुलो भएको यो, ठ्याक्कै उसले पनि अर्को नेगेटिभ कुरा देख्न थाल्छ हो। अब पोजिटिभ, वाह दाइ अचेल त आज हजुर त साह्रै स्मार्ट देखिनुहुन्छ नि, भाइ तपाईँ पनि कम हुनुहुन्न नि भन्नु, राइट र रङ? सो संसारलाई त केही गर्नै पर्दैन भाइ, तपाईँ आफूले आफूलाई बदले पुग्छ। किनकि तपाईँले चाहिँ नमिठो कुरा अरूलाई दिनुहोस्, उसले पनि त्यही फर्काउने हो। तपाईँले मिठो कुरा दिनुहोस्, उसले पनि फर्काउने हो। त्यसकारण तपाईँका परिवारले तपाईँलाई बुझ्दैन भन्ने पीडा छ नि, किन बुझ्दैन त भन्दा तपाईँले उनीहरूलाई बुझ्न चाहनुहुन्न। तपाईँलाई परिवारले बुझेको होइन, तपाईँले परिवारलाई नबुझेको हो। याद राख्नुहोस्, राइट र रङ? तपाईँलाई परिवारले नबुझेको होइन। यो डायलग लिएर गयो भने तपाईँ परिवारलाई बुझेन, अब परिवार मिलाउने भनेर गयो भने यो 500को औँठीलाई 10,000मा बेच्नेहरू धेरै भेट्टाइन्छ। यो औँठी लाऊ, परिवार शान्त हुन्छ। राइट र रङ? त्यसरी धेरैले औँठी लगाएका छन् यहाँ, परिवार शान्त होला, घरबार शान्त होला, होइन गोजी शान्त हुन्छ, त्यो पक्का हो। 500 नपर्ने औँठी 10,000 20,000 जति पनि लिएर बेचिरहेका छन्। तपाईँको मूर्खतामा एउटा गजबको ठगी धन्दा चलिरहेको हुन्छ because of our मूर्खता।
Right or wrong? So आफूलाई सुधार्नुहोस्, अरू त आफै सुध्रिन्छ। Thank you.